वान नमस्ते सेवा हजुरलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। म आइसकेको छु एउटा नयाँ भिडियो लिएर साथीहरू। I hope तपाईँहरू त्यहाँ सन्चै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै अनि सुबिस्ता नै छु भन्नुपर्छ। अनि एकदमै गर्मी बढेको छ साथीहरू, हाम्रोतिर चाहिँ एकदमै धेरै, एकदमै धेरै। दिउँसो चाहिँ यति धेरै गर्मी हुन्छ, यति धेरै। तपाईँहरूकोतिर चाहिँ कतिको गर्मी बढेको छ त? हाम्रोतिर चाहिँ एकदमै हेर्नुहोस् न, टनटनपुरमा घाममा आज म भिडियो स्टार्ट गर्दैछु। दिउँसोको 12-1 बज्न लाग्यो होला। अनि आज चाहिँ म कस्तो यस्तो घाम लागिरहेछ यस्तो, त्यही पनि यहाँ मलाई कस्तो कस्तो सन्चो छैन यस्तो भयो क्या। हिजो दुईवटा मधु खाइदिएको थिएँ, मिठा मधु, अनि मधु खानु बित्तिकै अमिलोको अचार खाइदिएको थिएँ कि। अनि त्यस्तो भयो भने चाहिँ घाँटी दुख्न सुरु भइहाल्छ क्या। दुईवटा मधु, अनि त्यहाँबाट एकछिनपछि भातसँग त्यो के भन्छ मेसुको अचार हुन्छ नि त अमिलो, हो त्यो खाएको घाँटी समाइहाल्यो। अनि त्यही हो साथीहरू, एकदमै गर्मी बढेको छ, गर्मी बढ्यो है। अनि आज चाहिँ म तपाईँहरूलाई के भन्छ सुँगुर चाहिँ है कुन महिनामा लाउँदा चाहिँ एकदमै राम्रो हुन्छ है कस्तो आज किन मेरो क्यामेराको कुन महिनामा लाउँदा राम्रो हुन्छ त, जस्तै अब मलाई लागेको चिज चाहिँ मैले तपाईँहरूलाई भनेको है त। है कुन महिनामा लाउँदा सुँगुरहरू राम्रो हुन्छ है, चिसोले पनि भेट्दैन अनि एकदमै बढ्छ, सुँगुर राम्रो हुन्छ। अनि कुन जातको सुँगुरहरू लाउँदा एकदमै फाइदा हुन्छ, फाइदामन्द हुन्छ, म त्योहरू तपाईँहरूलाई आज म भन्न गइरहेको छु। अनि फर्स्टमा त यहाँ मेरो पाठाहरू हेरौँ, पाठाहरू सुतिरहेको छ। फर्स्टमा त तपाईँहरूलाई साथीहरू अब अहिलेको यो मौसम, अहिलेको यो चैत वैशाख, फागुन चैत वैशाख नभनौँ, फागुन चैतको महिनामा चाहिँ तपाईँहरूले सुँगुर हाल्नु चाहिँ एकदमै राम्रो महिना मानिन्छ। सुँगुर हाल्नु चाहिँ एकदमै राम्रो। तर किन राम्रो? अब सुँगुर त जुनै बेला पनि हाल्दा राम्रो छ, त्यो हाल्नुहोस् भनेको त होइन, यही बेला हाल्नुहोस् भनेर। तपाईँहरूले सुँगुर जुनै बेला पनि हाल्दा एकदमै राम्रो हुन्छ, जुनै बेला हाल्दा पनि हुन्छ सुँगुरहरूको जात चाहिँ होइन है। अनि तपाईँहरूले चाहिँ अब जस्तै सुँगुर चाहिँ जुनै महिनामा हाल्दा पनि एकदमै राम्रो हुन्छ, जुनै दिन हाल्दा पनि एकदमै राम्रो। तर जुन महिनामा, यो महिनामा चाहिँ मैले भन्नु आँटेको महिनामा चाहिँ हाल्यो भने चाहिँ एकदमै राम्रो हुन्छ क्या साथीहरू। किन राम्रो भन्नुहुन्छ तपाईँ भन्ने छु, लास्टसम्म हेरेर तपाईँले मेरो साथ दिनुहोस् है त। अनि अब अहिलेको चाहिँ अब फागुन चैतमा चाहिँ हाल्दाखेरि किन राम्रो हुन्छ भने यो फागुन र चैतको महिनामा चाहिँ धेरै जाडो पनि हुँदैन, धेरै गर्मी पनि हुँदैन क्या यसमा चाहिँ होइन र। यसमा चाहिँ अब धेरै जाडो भयो, जाडोमा हाल्यो भने सुँगुरहरू जाडोले गर्दाखेरि राम्रो हुँदै हुँदैन, त्यो त ग्यारेन्टी हुन्छ, हुँदै हुँदैन, जाडोले छुन्छ र सुँगुरहरू जस्तो पनि झर्छ होइन। अनि अब गर्मीमा भने अब गर्मी असार साउनको गर्मीमा भने गर्मीमा पनि सुँगुरहरू त्यति राम्रो हुने होइन। गर्मीमा पनि एकदमै के भन्छ एक ठाउँ आफ्नो अब सधैँ बसिरहेको ठाउँबाट अर्को ठाउँ जाँदाखेरि अब कस्तो हुन्छ, मौसम नमिल्न सक्छ, एकदमै गर्मी हुनसक्छ। त्यसैले आफू अब बसिरहेकोमा त एक भइरहेको, तर त्यहाँबाट अर्को ठाउँ यो भने पनि हुन्छ होइन। अब ठाउँबाट अर्को ठाउँ लानुलाई लगिसकेपछि उनीहरूलाई पनि अर्को त्यस्तै हुन्छ के। अनि त्यही भएर सुँगुरहरूलाई चाहिँ अब गर्मीमा पनि एकदमै गर्मी हुने, अब कस्तो हुन्छ, अब हाम्रो टनेला बनाइन्छ, अनि कुनै अब छाना लागेको हुन्छ, टिनको छाना नि तपाईँहरूले देख्नु छाना हुन्छ। अनि कुनैको चाहिँ अब हुन्छ वरिपरि यसरी बारेको हुन्छ, कुनै चाहिँ बाँसको मात्रै हुन्छ, कुनैको फलको मात्रै। अनि अब ठाउँ अनुसार पनि हुन्छ। गर्मीमा एकदमै धेरै गर्मी हुने भनेको झापातिर है, अरूतिर हुन त भइहाल्छ कुनै बेला। त्यस्तो हुनाले चाहिँ तपाईँहरूको चाहिँ अब ठिक्क टाइम भनेको चाहिँ अहिले यो फागुन चैतमा चाहिँ ठिक हो। यतिखेर चाहिँ अब धेरै जाडो पनि हुँदैन, धेरै गर्मी पनि हुँदैन। त्यसैले यतिखेर हाल्नुभयो भने चाहिँ अब गर्मी फर्किने समयमै चाहिँ तपाईँहरूको सुँगुरहरू पनि एडजस्ट गर्न सक्छ होइन त। अब अहिले हाल्यो भने चाहिँ गर्मी पनि त एकैछिनमा भेटिहाल्छ नि होला। तर अब हालेपछि यतिखेर हालेपछि ठिक्क टाइममा हालेपछि अब गर्मी साथसाथै उसले जुन ठाउँमा बसिरहेको त्यही हुनाले तपाईँहरूले हाल्दाखेरि चाहिँ यतिखेर समयमा हाल्न सक्नुहुन्छ। अब चाहिँ भटाभट सुँगुर हाल्न सुरु गर्न सक्नुहुन्छ है त साथीहरू। अनि त्यो साथीहरू अर्को कुरा चाहिँ अब कुन जातको सुँगुर पाल्दा एकदमै राम्रो हुन्छ होला भन्नुहुन्छ भने चाहिँ अब सुरुमा चाहिँ कलरको कुरा गरौँ, सुँगुरको कलर है। अब सुँगुर पनि अब राम्रै हुन्छ भन्ने हुँदैन है। मैले पालेको अनुसार चाहिँ अब 5 वर्षमा पालेको अनुसार चाहिँ कुन चाहिँ राम्रो हुन्छ भनेर म तपाईँहरूलाई भन्ने नै छु। अनि अब सुँगुर अब कति खालको हुन्छ त, सेतो, कालो, रातो, होइन। अनि अब कालो र सेतो मिसिएको हुन्छ होइन त। तर त्यस सबैमा सबभन्दा राम्रो सुँगुर चाहिँ कुन खालको हो त, कुन पाल्दा चाहिँ राम्रो हुन्छ भनेर म तपाईँलाई त्यो पनि भन्छु। त्यो चाहिँ कुन कलरको भने चाहिँ कालो कलरको चाहिँ एकदमै राम्रो हुन्छ फर्स्टमा चाहिँ, किनभने अब सेतो सुँगुर र कालो सुँगुरको बराबरीमा चाहिँ तपाईँलाई कालो सुँगुरै एकदमै राम्रो हुन्छ है त। तपाईँले सुन्नु चाहिँ धराने कालो बुङ्गुर भनेर होइन, एकदमै राम्रो हुन्छ कालो सुँगुर चाहिँ जेमा पनि। अब कालो सुँगुर किन राम्रो हुन्छ भने जेमा पनि राम्रै हुन्छ। अब एक त अब कालो सुँगुर र सेतो सुँगुरमा रोगको कुरा गर्नु पर्दाखेरि सेतो सुँगुरलाई एकदमै छिटो रोग लाग्छ। त्यो चाहिँ अब कसरी भन्ने भने चाहिँ नि हामीले यो यति वर्ष अस्तिको ठुलो रोगबादीमा हामीले थाहा पाएको चाहिँ त्यो है, रोग चाहिँ कालो सेतो सुँगुरलाई चाहिँ एकदमै छिटो लाग्छ कालो सुँगुर भन्दा पनि। रोग त अब सबैलाई नै लाग्छ लागेपछि, तर जे होस् कालो सुँगुरले चाहिँ धेरै दिनसम्म के भन्छ सर्भाइभ गरेर पनि रोग काट्न सक्छ भने सेतो सुँगुर चाहिँ एकचोटि लागेपछि चाहिँ त्यसले चाहिँ रोग काट्न सक्दैन रहेछ, हामीले चाहिँ बुझेको अनुसार है त साथीहरू। अनि अर्को नै कुरा गर्नुपर्दाखेरि कालो सुँगुर र सेतो सुँगुरमा बढ्ने चाहिँ अब सेतो सुँगुर भन्दा पनि धेरै कालो सुँगुरै मजाले नै बढ्छ, मासु पनि लागेको हुन्छ है। अनि अब सेतो सुँगुर किनभने सेतो सुँगुर यस्तै नराम्रो हुन्छ, एकदमै के भन्छ फोहोरी हुन्छ कालो सुँगुर भन्दा पनि। त्यो पनि कारण हो है साथीहरू। हेर्नुहोस् त यो सेतो सुँगुर अलिकति लडपड गऱ्यो भने एकदमै फोहोर हुन्छ। सबभन्दा नराम्रो चाहिँ मलाई चाहिँ सेतो सुँगुर लाग्छ र सेतो सुँगुरै हो है। अनि सबभन्दा राम्रो कालो, कालो कि यस्तो रातो हेर्नुहोस्। अनि त्योभन्दा पनि अब अर्को चाहिँ छिप्रे कालो र यस्तो त्यस्तो कलर, यस्तो कालो अनि सेतो मिसिएको छिपछिप कलरको त्यस्तो पनि राम्रो हुन्छ है त साथीहरू। अनि मैले जानेको बुझेको तपाईँहरूलाई आज मैले यो मेरो यस भिडियोमा तपाईँहरूलाई मैले देखाइ नै दिएको छु। आशा गर्दछु तपाईँहरूलाई मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा एकदमै धेरै धन्यवाद। म फेरि पनि अर्को भिडियोमा यस्तै यस्तै मिठा माठी जानकारीमूलक भिडियो आउनेछु। त्यतिन्जेलको लागि तपाईँहरूसँग बिदा गर्दछु। Bye bye.